अगाडि अगाडिको जस्तो कि है, ओभरटेक गरेर क्या।
लाइनै बसेको थिएन कहीँ पनि। लेफ्ट। जेठुको नाम के अरे, निरन?
निरन आले।
यहाँ नि कहिले स्पिड चेकिङ बसिदिरहेको।
कहाँ?
ऊ त्यहाँनिर बस्छ।
ओभर स्पिडको?
हजुर। ठ्याक्कै एकचोटि यहाँनिर आशाहरूमा आइरहेको थियो, स्पिड चेकिङ हुन्छ थाहा थियो नि त मलाई। अनि कति म बिस्तारै नै आइरहेको थिएँ, अर्को सेतो अर्को बाइक चाहिँ स्पिडमा गएको थियो, त्यसलाई चाहिँ समात भनेर भनेछ कलमा। लास्टमा मलाई चाहिँ रोक्यो कि।
लास्टमा।
अनि त्यसपछि के भयो भनेर सोधेँ मैले। केही पनि होइन, नर्मल चेकिङ हो भनेर लाइसेन्स देखाउनु जानुहोस् भनेर भन्यो।
के झुक्क्यो?
झुक्क्यो।
कति हो र यहाँ, 60 कि 50 हो यहाँ ओभर स्पिड?
50।
लिमिट 50। रिङ रोडमा पनि अहिले चेन्ज गरे होइन, कति ओभर स्पिडको लिमिट कति हो?
50 हो।
रिङ रोडको सबवेमा चाहिँ कति हो भने त्यहाँ पनि छ अरे।
भन्न त 20 भन्छ, त्यो 20 त कसले चलाउँछ, साइकलले कुदाउँछ 20 त।
40 होला।
अनि स्पिड लेन र अर्को के लेन भन्ने, सर्भिस लेन भन्ने छ नि त। स्पिड लेनमा चाहिँ 50 भन्थ्यो, सर्भिस लेनमा चाहिँ 20 भन्छ।
अन्त ओभर स्पिड आफ्नै सुरक्षाको लागि हो क्या। हतार छ भने ओभर स्पिड गऱ्यो अनि चिप्ल्यो भने त गइहाल्यो।
लेन यता छ। सिधा।
सिधा ल।
अलि यता चाहिँ रोक्नु।
पुग्छ यिनीहरूलाई ऊ दुई लेन छोड्यो।
लेन छुट्याउने लाइन पनि देखिँदैन।
छैन, लेनको लाइन छैन। अनि ट्राफिकले किन लाइन क्रस गर्नु, त्यो लाइन नभएपछि के अफिस टाइम भएपछि त बिजी हुन्छ, अहिले त ठिकै हुन्छ होला 9 बजेसम्म क्या।
आज बिहानै पनि अलिकति जामै थियो।
रिङ रोडबाट गयो भने त्यो कोटेश्वरमा जाम हुन्छ 5 मिनट 7 मिनट।
कोटेश्वरमा, घरकोमा, सातो बाटो, खसिखेत, एकान्त कुना, नौखोटो बाटो,
यहाँको जाम हुने यो काठमाडौँ जिल्लामा चाहिँ सोह्रखुट्टे, यो चाबिल गौशाला, नारायण गोपाल चोक, ललितपुरमा चाहिँ कोटेश्वर, क्वार्को, बाटो छ, बढी जाम हुन्छ। अहिले एकान्तको।
बाइक म्यानेजमेन्टै भएको
अहिले वाइड छ नि त्यो बाटो, त्यो भएर पनि उनीहरूले दिनैतिर त्यसो राख्यो होला। यो फेरि हाइवेसँग पनि जोडेको छ कि उता बनेपा धुलिखेलतिर, त्यो त्यताकोतिर गाडी नि आउँछ नि त्यहाँ, त्यो बाटो नि जान्छ अनि यता चाबिलतिर नि जान्छ। अब बानेश्वर, माइतीघर, थापाथली, पुल्चोकमा फेरि ठाउँमा जाम हुन्छ होइन अझ। Traffic light.
ड्राइभर चावल लाइसेन्स जानु सक्छ।